भन्नाले एउटा ढुङ्गा छ छाया देखिने।
ए हो,
आफ्नो बाबाको पालामा त कसैको सामान हराएको सामान यहाँदेखि सुर्खेतसम्म हेरेको। भीष्म चिरञ्जीवमा, हनुमानजी चिरञ्जीवमा, कृपाचार्य चिरञ्जीवमा, परशुराम, 7 जना चिरञ्जीव आशीर्वाद पाएछ।
कहाँबाट हो त हेर्ने? यहाँ त पानी आउनुपर्ने, पानी जस्तो छैन। मान्छे नगरौँ नगरौँ, देवता पनि हुन्छ होला शिव मन्दिर भनेपछि। बाहिरबाट दर्शन गरौँ। सरस्वती ए कसको मूर्ति हो यार? कुन बाबाको मूर्ति हो? बर्मा है, सुल्पा छ त्यहाँ त। राम्रो रहेछ ठाउँ यो धर्मशाला भवन जस्तो लाग्यो त, केही कार्यक्रम भवन जस्तो रहेछ। मन्दिर राम्रो बनेको रहेछ नि। टपमा छैन, एकदम ट्याक्कै टपमा छैन त्यो। सल्यानको छाया क्षेत्र। भर्गोसुत तपस्व भर्गो देवस्य धीमहि धियो यो गायत्री मन्त्र। पिता स्वर्गीय श्री खुमानन्द, माता श्री के बुझिएन है शब्द हो त्यो पति देवी पुत्र।
बाबाहरू बस्ने कुटी होला, हेराउने
यसरी
भेटिन्छ त्यस्ता मान्छे, माताहरू बाबाहरू।
हुन्छ, जताततै हुन्छ।
छन् बाबु।
हजुर
अश्वत्थामा नम्बर 1,
हजुर
राजवली राजा बलि चिरञ्जीवमा,
हजुर।
देव व्यास वेद व्यासजी चिरञ्जीवमा, भीष्म चिरञ्जीवमा, हनुमानजी चिरञ्जीवमा, कृपाचार्य चिरञ्जीवमा, परशुराम, 7 जना चिरञ्जीव आशीर्वाद पाएछन्, जीवित अजर अमर।
अष्ट चिरञ्जीवी होइन र आठवटा, एकजना को भने हनुमान,
महाभारतमा पनि उहाँहरूको वर्णन गरेछ।
भीष्म पनि त अष्ट चिरञ्जीवी, भीष्म, परशुराम। हामी कहाँबाट जाने?
10औं अध्यायमा वर्णन छ त स्वस्थानीमा
के पतन भएको अरे?
शेष अङ्ग लास्टको बचेको अङ्ग।
ए सेसन भनेको के हो सर?
यहाँ कुनै अङ्ग भनिन्छ, यहाँ शेष अङ्ग भनिन्छ बाबु,
सेसङ भनेको के हो?
लास्ट
शेष भनेको बच्यो।
ए शेष, बचेको टुक्रा।
शेष हजुर बचेको हजुर।
ए लास्ट हो यो।
यहाँदेखि चाहिने शंखमुलमा स्नान गरेर भोलेनाथ कैलाश गएको वृत्तान्त छ स्वस्थानी 10औं अध्यायमा।
ए ए
छायापुरमा शेष अङ्ग पतन भयो भनेर।
त्यही त छाया।
छायापुर भन्नाले एउटा ढुङ्गा छ, छाया देख्ने।
ए हो।
हाम्रो बाबाको पालामा त कसैको सामान हराएको सामान यहाँदेखि सुर्खेतसम्म हेरेको वृत्तान्त छ, पुर्खाहरूले भन्छ। तर यहाँ त द्वन्द्वकालमा अलि बाबु यहाँ माओवादी बसे 12 वर्ष, बाबाहरू कोही बस्न पाएनन्, मनमानी गरे, ढुङ्गा फुटे पनि छ।
ए
अब त्यति देखिन तापनि अहिले दर्शन त्यही गर्छन् यात्रीहरू, छाया देखिन्छ अलिअलि। छाया क्षेत्र त्यही ढुङ्गाले नाम परेको,
ढुङ्गामा कस्तो छाया देखिन्छ?
टाढा जङ्गलको छायाहरू
ए अनि यहाँ हाम्रो यो बिचमा एउटा बाबाको मूर्ति छ नि, उहाँ बाबा चाहिँ
सतीको ढुङ्गा हो। यो त बाबा मन्दिर निर्माण गरेको बाबा हुन् बाबु, यो त यिनको शरीर गुजरातको हो,
ए गुजरातको बाबा हुनुहुन्छ।
गुजरातको सारा जीवन यहीँ बिताए, मन्दिर बनाउनु हो। स्वस्थानी 10औं अध्यायमा उल्लेख भएको ठाउँ। अनि चाहिँ नेपालमा मन्दिर बनाउनु पर्ने, कोही बनाए छैन भनेर अनि बाबा इन्डिया नेपाल सबै ठाउँबाट मागे जाँचिकन मन्दिर बनाउनु भयो। त्यो जमानामा त घोडामा पानी आएर मन्दिर बनेछ हजुर।
ए आफ्नो घोडामा पानी बोकेर, बाटो त पछि बन्यो।
बाटो त अहिले भर्खर बनिरहेछ, अब बनिरहेछ। त्यो जमानामा बाबा त हिँडेर आएर चाहिँ मान्छेले बोकेर बालु मौरङ सबै मान्छे।
के नाम हो बाबाको?
प्रेमगिरीजी महाराज, यिनी गुजरातको शरीर हो बाबु यिनको।
प्रेम गिरी। शरीर गुजरातको भनेपछि उहाँ मान्छे नेपाली तर गुजरातमा अध्ययन गर्नुभयो।
होइन, उतै
होइन गुजरात बाबा गुजरातका हुन्, यहाँ आएर बसे।
गिरी भनेको त यतै हाम्रो नेपालमा।
होइन गिरी के इन्डियामा होइनन् गिरी?
ए
गिरी भनेको सन्यासीलाई भयो।
गिरीहरू त गिरी भनेको सन्या यस्तो हुन्छ नि बाबु, गिरी जात गिरी हुन्छ त उनी के भए?
सन्यासीलाई गिरी भने? हजुर।
जन्मजोगी भए।
ए
हामी बाहुन घरको शरीर हो, हामी बाबाको संस्कार गरायौँ साधुको कुम्भ गएर, अनि गिरी भयौँ।
ए
हामी कर्मजोगी, उनी जन्मजोगी, यसरी हुन्छ।
त्यसरी भयो नि।
अब गिरी त गृहस्थी पनि हुन्छ त, गिरी गाउँघरमा हुन्नन् त उनी जन्मजोगी हुन्छन्।
ए हो हो, मैले त्यो बुझेँ कि।
हाँ त उनी जन्मजोगी हुन्छन्। अम्मा चाहिँ बाहुन घरको शरीर गएर संस्कार गराए, गुरु पीर गरे, साधु बने, तब गिरी बने,
खासमा
ए
सन्यास भए।
सन्यासीहरूको उयो हो त।
ह यो
अहिले यहाँको यो संरक्षण गर्ने हेर्ने गुरु त
संरक्षण गर्ने हेर्ने अहिले अर्को बाबा छन् यहाँ मभन्दा माथि।
ए हजुर कति वर्षदेखि हुनुहुन्छ त यहाँ?
म अहिले 8-10 वर्ष भयो होला बाबु बसेको।
ए 8-10 वर्ष।
अर्को बाबा चाहिँ
अर्को बाबा अरू अझै कुम्भमा बाबु, अहिले यो साल मेला छ त इलाहाबाद कुम्भ टेन्ट।
कुम्भमा जानुभयो? हजुर जानु भएन?
अब म गएपछि हजुरहरूको दर्शन कसरी हुन्थ्यो?
ए अँ त्यो पनि।
कोही एकजनालाई यहाँ बसाऊ भनेर
यहाँ विवाहहरू पनि हुन्छ होइन?
सब हुन्छ हुन्छ हुन्छ। यज्ञशाला
यहाँ कुनै त्यस्तो खास विशेष मेला लाग्छ कुनै समय?
मेला, शिवरात्रि ठुलो मेला हो त, शङ्खमूलदेखि लाइन लागे हुन्छ, यस्तो खुट्टा टेक्ने ठाउँ यहाँ हुन्न।
शिवरात्रि यहाँसम्म? ए त्यस्तो मेला पूजाको लागि।
शिवरात्रिमा हजुर,
अनि टाढा टाढाबाट पनि गुरुहरू
टाढा टाढाबाट आउँछन्। शिवरात्रि ठुलो मेला बाबु यहाँ सालमा, गुरु पहिलादेखि लगाएको मेला हो।
सतीपीठ भने त धेरै मान्छ।
स्वस्थानीमा यो विषयमा वर्णन गरेको छ, यो ठाउँको विषयमा वर्णन।
10औं अध्यायमा वर्णन छ। स्वस्थानी साङ्गेमा मेला लाग्ने हो, आउँछन् साङ्गे गराउन, दाङबाट आउँछन्, यताउताबाट आउँछन्।
स्वस्थानी साङ्गे पनि पूजा गर्नु।
मेला लागिरहन्छ परब परबमा।
एकदमै शक्ति भएको ठाउँ जस्तो लाग्यो।
हजुर
शान्त, यहाँ आउँदा नि आनन्द लाग्ने, शान्त।
बाबु, यस्तो छ नि, अब तिम्रो शान्तिको पुडिया कोही डाक्टरले दिन सक्दैन।
हजुर।
यस्तै कुनै ठाउँमा जान्छौ नि तीर्थस्थलमा अनि शान्त मन शान्त हुन्छ त आफै मुखबाट निक्लिन्छ, अरे शान्ति एरिया छ।
हो, ठिक हो, एकदम एकदम।
मैले भनेर त हुन्न, आफैबाट निकाल्नु पर्यो नि।
हो, निक्लिनु पऱ्यो।
यहाँ शान्त कति शान्त छ आफै भन्नुभयो त। देवभूमि हो नि, यहाँ देवताहरूले तपस्या गरे, ब्रह्मलीन भए, यहाँ मन्दिर छ, देवभूमि हो। देवभूमिमा शान्ति भए कहाँ शान्ति हुन्छ बाबु? घरमा शान्ति मिल्दैन
त्यही त, यस्तो पवित्र स्थानको अलिकति बाहिर पनि प्रचार प्रसार हुनुपर्छ।
हो। भइरहेछ बाबु, नभइकन यत्रो भइरहेछ र।
त्यही त,
म बसेदेखि 6 करोड रुपियाँ खर्च भएछ गभर्मेन्टको,
अहिले गभर्मेन्टले पालिकाले सहयोग गरेछ
6 करोड रुपियाँ खर्च भएछ गभर्मेन्टको म बसेदेखि।
यहाँ सब यो संरचना गराउन।
2 करोड 2.5 करोडको त बाटो हो त्यति पिच, 3 करोडको ऊ बाटो बनिरहेछ, सिँढी शङ्खमूलदेखि सिँढी बनिरहेछ, सिँढीको बाटो यो माथि नै।
पहिले हाम्रो त्यो त्यो सिँढी यता आउनलाई हो कि त्यहाँबाट सिधा स्ट्रेट नघुम्ने, सिधा आउने बाटो भयो, हिँड्दा
यतै आउनलाई हो, सिधै स्टेट। यो त गाडीको बाटो भएको घुम्दै जान्छ, त्यो त सिधै छ शङ्खमूलदेखि। पहिला बाबा पनि त्यही बाटो हिँड्थे पैदल यात्रीको लागि।
पैदल यात्रीको लागि त्यो, गाडीको लागि यता।
त्यो 3 करोडको बजेट हो बनिरहेछ, त्यही शङ्खमूलदेखि सिँढी बनिरहेछ यहाँसम्म।
ए
ऊ एउटा प्रतीक्षालय पनि त्यही बनाएछ, यस्तै बनाउँदै आइरहेछ।
हो हो, राम्रो बनाएर रहेछ।
म बसेदेखि बाबु बस 6 करोड रुपियाँ गभर्मेन्टको खर्च भएछ।
यो धर्मशाला भनेर यहाँ लेख्नु भएको छ।
धर्मशालै हो यो त। अभ्यागतहरू आयो भने कोही
तीर्थयात्रीहरू यहाँ आएर बस्नु
शिवरात्रिमा सब प्याक हुन्छ बाबु, त्यत्रो धर्मशाला हाल छ, सबै प्याक हुन्छ।
यो सबै है।
शिवरात्रिमा त ठाउँ हुन्न बस्ने। त
अरू समयमा कहाँ कहाँबाट आउनुहुन्छ भक्तजनहरू?
आउँछ नि यस्तै प्युठान, जाजरकोट सबै ठाउँबाट आउँछन् तीर्थहरू।
यसको बारेमा यसको वर्णन बुझेका मान्छेहरू खोज्दै आउँछन्।
वर्णन बुझेछन्, फेरि स्वस्थानीमा वर्णन छ, त्यही भएर त्यो मान्छे आउँछन्, आउँदै गर्छन्।
छ हो।
यस्तै फाटफुट पहाडको मन्दिर हो बाबु, आए गए आए गए यस्तै हो।
धेरै दुर्गम पनि छैन, नजिकै छ।
तीर्थ स्थल त प्रायः जस्तो दुर्गमैमा हुन्छ बाबु।
प्रायः जस्तो त दुर्गम तर
मैले उत्तराखण्ड पुरा घुमेर भ्रमण गरेर थाहा पाएँ, तीर्थ सबै जवानीको बुढापाको कुनै तीर्थ होइन बाबु। बद्री केदार, गङ्गोत्री, जमुनोत्री, मणिमहेश, अमरनाथ, श्रीखण्ड, कैलाश, यति सबै घुम्यौँ, सबै तीर्थहरू सब जवानीको हो बाबु। बुढापामा कहीँ घुम्ने हिसाब हुन्न।
ठिक भन्नु।
त तीर्थ हजुर, मेरो जन्मस्थान यही नेपालगञ्ज हो बाबु।
ऊ चाहिँ कता घर चाहिँ कता हजुरको? नेपालगञ्जमै
नेपालगञ्ज नै हो।
हजुर, नेपालगञ्ज
ए, अहिले घर परिवार सब छोडेर सन्यास।
सब बाबु। अब उताको माया छोडेर अब हजुरहरूसँग माया लगायौँ, यहाँको आउने जानेसँग माया लगायौँ दिनभरि त्यो।
हो हो, त्यही त, हजुरहरू हुनुहुन्छ र त हो यो।
अब भाग भोग थियो तबसम्म बस्यौँ बाबु। अब उताको भाग भोग खतम भयो, यताको भाग भोग छ। गुरु
हजुरको गुरु उहाँ नै हो?
हाम्रो गुरु, चाचा गुरु हुनुहुन्छ, उन त ब्रह्मलीन कहिले नै भइगएको थियो।
ए ए
अब नाता साधुको परिहाल्छ।
हो हो।
चाचा गुरु हाम्रो पर्छ।
ए,
साधुको नाता हुन्छ, अब गृहस्थीको नाता हुन्छ।
कसरी कहाँ ढुङ्गाबाट के हेर्ने भन्नुभयो नि?
होइन, त्यो ढुङ्गापट्टि हेर्दाखेरि रिफ्लेक्सन केही आउँछ कि सायद सुलेखावाला केही हुन्छ कि।
त्यही होला। के रहेछ त्यो त हेर्न पर्ने विषय रहेछ। साइन्टिफिक तथ्य पत्ता लगाउनु पो त्यसको। यतिको एकान्तमै हो बस्ने त खासमा।
यो यस्तो बेलामा रमाइलो लाग्छ कि
यो के वसन्त ऋतु लागे जस्तो लाग्यो त मलाई यहाँ आएपछि, होइन सर? एकदम त्यो अलिकति उराट उराट लाग्दो टाइपको
वसन्त ऋतु त कहाँ उडास लाग्छ त? वसन्त ऋतु त पाल्नु पलाउने टाइम हो।
होइन र? त्योभन्दा पहिलाकोलाई के भन्छ? त्यो उराट उराट लाग्ने कि चैतको महिना, त्यो पात पतिङहरू झरेर लो लो जङ्गल नाङ्गै हुन्छ नि, हावा मात्रै चले हुन्छ नि हल्का। के भन्नु?
फेरि ग्रीष्म हो कि ग्रीष्म भने त गर्मी हो, अलिक पछाडि हो होइन। के के हुन्छ ऋतु? शिशिर भने जाडो होइन, वसन्त भने पल्लो पलाउने होला हो, ग्रीष्म भने गर्मी हेर्नु हो।
हजुर।
नाम बिर्सियो ऋतुको नाम।
भने आइयो भने यही हो भन्ने हुन्थ्यो होइन? यो त सेक्रेट कुरा रहेछ नि, यो त साइडमा छाया क्षेत्र।
ताला खोल्ने भनेपछि यहीँ होला सर। कहाँबाट हो त हेर्ने? ढुङ्गा फुटेछ, ढुङ्गा छ भनेपछि त यही हो। यसरी यो चाहिँ माथि उ गराउन खोजेको रहेछ क्या, रथको माथि हुन्छ नि छाता, यो छाता बनाउनु खोजेको रहेछ, माथि छाता सेपमा रहेछ। अनि मूर्ति चाहिँ बनाएका नाम नलेखेका के, यो कस्तो साई कुमारी जस्तो नि देखिने है। उहाँ सरस्वती हो छैन त, बिना छैन मेरो बाइकको नि यही समस्या छ, लकै हुन्छ। तपाईँको मेरो यात्रा क्याप्चर गर्छु। हाम्रो हिन्दू धर्मका मन्दिरहरू चाहिँ धेरै जसो डाँडामै हुन्छन् है। स्वर्गद्वारी पनि है, त्यतिखेरको अनुभव मेरो।
टुप्पेमा हो।
यस्तो हिँडेर गएको है, त केटाकेटीमा त फड्याङ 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 हिँडेर गइयो, चिसो महिना गइएछ क्या,
कति कुन महिनामा
मङ्सिरको महिना, गाडी पनि चिसो भयो है।
जाने सबभन्दा राम्रो टाइम भनेको त वैशाख हो।
हजुर
स्वर्गद्वार जाने सबभन्दा राम्रो टाइम भनेको वैशाख हो।
वैशाख हो क्या हो, त्यही जाडो है।
वैशाखको महिनामा
अनि त्यसपछि त मलाई पेट दुखेर चिसोले त्यो घरबाट पुरी रोटी बनाएर लगेको है, त्यो पुरी रोटीले त चिसो भएर मलाई पुरा
पुरै चिसो।
पेट दुखेर हाम्रोतिरका बाटाघाटा क्याप्चर यस्तो राम्रो लाग्छ यो पहाडका यिनी बाटाहरू, यस्ता बाटाहरू हिँड्नु गर्नु। मैले त्यो फेरि एडिट गरेर एउटा क्लिप बनाउँछु क्या, बनाएर युट्युबमा पनि हालिदिन्छु।
ए
सानो छ सर एउटा सानो छ, राम्रो छ नि ठाउँ यहाँ।
कुन त्यो पुलमा निस्क्ने भनेको झोलुङ्गे?
अब त यहाँ खोलैबाट कट्न पायो त खोलैबाट कट्नु बोक्नुपर्छ भाइ। ल कहाँ फसिन्न फेरि यार।
कहाँबाट जाने म त?
यहाँ नि यहाँ के छ बोक्न तयारी गरेर मात्रै।
जुत्ता भित्र।
आज दुई पटक मजा गइसक्यो। एउटा बाटो टुङ्गिन्छ कहीँ गएर, एउटा खोला छ।